सबैलाई नमस्ते। मेरो युट्युब च्यानल इडुल्याबमा म तपाईहरूलाई सबैलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हामीहरूले भेनचित्रको बारेमा हेर्नेछौँ, सिक्नेछौँ। आदरणीय प्रिय मित्रहरू, आज हामी सबैजनाले भेनचित्र कसरी हेर्ने र भेनचित्रमा कसरी सूचीबद्ध रूपमा दिएका समूहहरूलाई राख्ने भन्ने विषयमा आज हामी असल तरिकाले यो भिडियो मार्फत सिक्नेछौँ। आउनुहोस् हामी सबैजना सुरु गरौँ। मलाई विश्वास छ यो भिडियोको अन्त्यसम्म तपाई हेरिदिनुहुन्छ। हेर्नुहोस्, आउनुहोस् पहिला सुरुमा हामी भेनचित्रको बारेमा हेर्छौँ। यहाँ भेनचित्र म बनाउँछु। हेर्नुहोस्, यो फरक फरक भेनचित्रहरू म बनाउँछु। यहाँ हामी सबैजनाले हेर्न सक्छौँ। चारवटा बनाउँछु, चारवटामा फरक फरक तरिकाले म भर्छु। यो चारवटा भयो। हेर्नुहोस्, यसमा यस्तो डिजाइनमा देखाउँछु। यो एबी भयो, यसमा यस्तो डिजाइनको यो पिक्यू भयो, अनि यसमा यस्तो डिजाइनको यो EFG भयो, अनि यसमा यस्तो डिजाइनको चारवटै फरक फरक डिजाइनको भेनचित्र मैले यहाँ प्रस्तुत गरेँ। यी चारै भेनचित्रको बारेमा हामीले असल तरिकाले जान्नुपर्ने हुन्छ। तर आजको भिडियोमा मैले यो चारवटाको बारेमा हेराउँदिनँ, तर यो दुईवटा भेनचित्रको बारेमा हामीहरूले आज हेर्नेछौँ, सिक्नेछौँ। आउनुहोस् हामी सुरु गरौँ, अगाडि जाउँ, यही भेनचित्रको बारेमा अगाडि बढौँ है हामी सबैजनाले। अब म तपाईँहरू समक्ष उदाहरणको साथमा म बुझाउँछु। आज यो भिडियो मार्फत यो भेनचित्रबाट हामी सुरुमा सिक्नेछौँ। अब यो मानौ एकछिनको लागि यो दिएको भेनचित्र हो, यो यस्तै दिएको छ। यहाँ ई छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, यहाँ डी छ, यहाँ एफ छ। यस्तो भेनचित्र दिएको छ। अब यो भेनचित्रलाई हामी हेरेर कसरी यो भेनचित्रबाट हामीले युनिभर्सल सेट पत्ता लगाउने, समूह ए को सदस्यहरू पत्ता लगाउने, समूह बी को सदस्यहरू पत्ता लगाउने, यो हामी स्पष्ट तरिकाले बुझ्छौँ। हामी सर्वप्रथम ए समूहको सदस्यहरू लेख्छौँ र ए is equal to यो मझौलो कोषभित्र हामी यसको सदस्यहरू कमाको रूपमा लेख्छौँ। ए पहिला ए को हेरौँ, एरिया यो गोलोले ए को भाग जनाउँछ, यो ए को भाग हो। र यो गोलोभित्र जति पनि अल्फाबेटहरू, सानो स्मल लेटरहरू जुन छन् ती सबै ए का सदस्यहरू हुन् भनेर हामी बुझ्छौँ। जस्तै यो गोलोभित्र यी मैले जनाइसकेको छु डबल, यो भित्र ए बी ई पर्छन्। त यो ए कमा बी कमा ई यो तीनवटै सदस्यहरू ए समूहका सदस्यहरू हुन्। त्यसै गरी बी को बी is equal to हामी फेरि मझौला कोषभित्र नै लेख्छौँ। अब बी को एरिया भनेको हेर्नुहोस्, यो बीले इन्डिकेट गरेको छ नि, यो गोलोलाई हेर्नुहोस् त, हो यो गोलो, यो गोलोभित्र जुन छ नि सी र ई हो, यो नै के हो त बी समूहको सदस्यहरू हो है। त्यही कारणले सी कमा ई लेख्छौँ। यो भयो ए र बी का सदस्यहरू। त अब हामी यसबाट यो भेनचित्रबाट युनिभर्सल सेट पनि हामी पत्ता लगाउँछौँ। Universal set U is equal to गरेर फेरि मझौलो कोषभित्र राख्छौँ। युनिभर्सल सेट भनेको हाम्रो हेर्नुहोस् त, यो सबै यो कोठाभित्रको सम्पूर्ण एरिया हो, सम्पूर्ण ठाउँ यो युनिभर्सल सेटले ओगटेको छ, यो युनिभर्सल सेट भनेर हामी बुझ्छौँ। त यो भित्र यो यतिको एरियाभित्र जति पनि सदस्यहरू छन्, स्मल लेटरहरू हामी जति पनि देख्छौँ ती सबै युनिभर्सल सेटको मेम्बरहरू हुन् हामीले बुझ्नुपर्छ है। र तिनीहरूलाई हामी क्रमशः कमाको रूपमा लेख्छौँ, अल्फाबेटिकल अर्डरमा है। ए सुरुमा छ, ए लेख्छौँ कमा, त्यसपछि बी छ, बी लेख्छौँ, त्यसपछि सी छ, सी लेख्छौँ, त्यसपछि डी छ, डी लेख्छौँ, त्यसपछि ई छ, ई लेख्छौँ, त्यसपछि एफ छ, एफ लेख्छौँ, बन्द। A B C D E F, A B C D E F, यी त भयो। यो भेनचित्रबाट हामीले समूह ए को मेम्बरहरू, समूह बी को मेम्बरहरू अनि युनिभर्सल सेट you को मेम्बरहरू हामी यसरी लेख्न सक्छौँ है। यो समूह ए बनाऊ, समूह बी बनाऊ, युनिभर्सल सेट you बनाऊ भनेपछि यसरी हामीले गर्न सक्छौँ। यो रूपमा यो यस्तो क्वेसन दिएको अवस्थामा यसरी हामी एन्सर लेख्न सक्छौँ। त अब हामी अर्को हेरौँ। अब सूचीबद्ध रूपमा दिएको क्वेसनहरू छ भने त्यसलाई हामी भेन डायग्राममा कसरी भर्ने त, यो पनि हामी सिकौँ है। अब त्यो भेन डायग्राममा हामी भर्न सिक्छौँ। हेर्नुहोस् त, अब मानौ अब universal set U is equal to 1 2 3 4 5 6 7 दिएको छ अनि P is equal to 1 2 3 दिएको छ अनि Q is equal to 3 4 5 दिएको छ। यो समूहहरू दिएको छ सूचीबद्ध रूपमा लिस्टिङ मेथडद्वारा यो दिएको छ भने अब यसलाई हामी कसरी भेनचित्रमा देखाउने त्यो हामी हेरौँ है, असल तरिकाले सिकौँ। अब हामी पहिला युनिभर्सल सेट you को यो एरिया बनाउँछौँ। यो भित्र अब हामीले पी र क्यू समूह राख्ने गर्छौँ। त्यो राख्नुभन्दा पहिला अब हामीले यो पी र क्यू को मेम्बर हेर्छौँ, यसमा साझा छ कि छैन त्यो हामी हेर्छौँ। त्यो साझा भएको अवस्थामा र साझा नभएको अवस्थामा यहाँभित्र राख्ने जुन हाम्रो चित्र हुन्छ त्यो अलग हुन्छ। अब हेरौँ, पी समूहमा 1 2 3 छ, क्यू समूहमा 3 4 5 छ। अब हेरौँ, पीबाट 1 छ, 1 हेरौँ यसमा छ कि छैन, छैन। अनि पीमा 2 छ, 2 हेरौँ यसमा छ कि छैन, 2 छैन। अब पीमा 3 छ, 3 हेरौँ यसमा छ कि छैन, 3 यहाँ छ है। त्यो 3 3 मिल्यो है। त्यही कारणले गर्दाखेरि यो यिनीहरूको बिचमा एउटा सदस्य साझा छ, त्यही कारणले गर्दाखेरि यिनीहरूको सम्बन्ध भनेको साझावाला सम्बन्ध हुन्छ। यो खप्टिएको सम्बन्ध हामी बनाउँछौँ, यसलाई हामी पीले जनाउँ, यसलाई क्यूलाई है। यसरी अब पी को भाग क्यूमा पनि गएको छ र क्यू को भाग पीमा पनि आएको छ, यानि दुवै बिचमा साझा छ है। यसरी हामी बनाउँछौँ। त्यसपछि अब हेरौँ, पी र क्यूमा साझा कुन छ त, 3 छ। त्यो 3 मेम्बरलाई हामी यो साझा भएको यो खप्टिएको भागलाई हामी जनाउँछौँ 3ले है, यो 3 भयो। अब बाँकी जुन सदस्यहरू छन् पी को, यो पी को बाँकी भागमा आउँछ अनि क्यू को जुन बाँकी सदस्यहरू हुन्छ त्यो क्यू को यो बाँकी भागहरूमा हामी लेख्छौँ। र यो पी क्यू बाहेकका जुन मेम्बरहरू युनिभर्सल सेटका छन् ती सबै यता बाहिर यो पी क्यू बाहेकको यो बाहिरको ठाउँमा हामी राख्छौँ। आउनुहोस् राखौँ है। पी को अब 3 आइसकेको छ, अब बाँकी 1 2 बच्यो त यो पी को बाँकी भागमा हामी 1 2 लेख्छौँ। त्यसरी क्यू को अब यो 3 आइसकेको छ, अब बाँकी 4 5 बचेको छ, त क्यू को बाँकी भाग जुन हो यो ठाउँमा हामी 4 र 5 यसरी लेख्छौँ। एउटा पी क्यू को भयो। अब पी क्यूमा अब यो कुन कुन अङ्कहरू कुन कुन मेम्बर आएका छन् त त्यो हेरौँ। 1 आइसकेको छ, यी 1 आइसकेको छ, 2 2 आइसकेको छ, 3 3 आइसकेको छ, 4 4 आइसकेको छ, 5 5 आइसकेको छ, बाँकी 6 र 7 आएको छैन। यो बाँकी युनिभर्सल सेटको यो ठाउँमा जहाँ पनि हामी 6 र 7 राख्न सक्छौँ। यहाँ राखिदिउँ 6, यहाँ राखिदिउँ 7। यो के भयो त भेनचित्र बन्यो। यो भेनचित्र यसरी सूचीबद्ध रूपमा क्वेसन दिएको अवस्थामा भेनचित्रमा देखाऊ भनेपछि हामीले यसरी देखाउन सक्छौँ। र यस्तो चित्र दिएको छ भने यो बिचको यो खप्टिएको या यो साझा दिएको छ या यो साझा दिएको छ, कमन दिएको छ भने यो अवस्थामा यो पिक्यू सदस्यलाई हामी पिक्यू समूहलाई हामी के भन्छौँ, पी र क्यू खप्टिएका समूह हुन् भनेर बुझ्छौँ। यिनीहरू के हुन् त खप्टिएका समूह हुन् भनेर हामी यिनीहरूलाई बुझ्ने गर्छौँ। यस्तो भेनचित्रको साथमा देखाएको छ भने पिक्यू कस्तो खालको समूह हुन् भनेपछि यिनीहरू खप्टिएका समूह हुन् भनेर हामी यसरी बुझ्न सक्छौँ। यी त भए यो खप्टिएको अवस्थामा। अब हेरौँ, अब अलग्गिएको अवस्थामा पनि अब हेरौँ हामी कसरी भेनचित्रबाट राख्छौँ र कसरी हामी भेनचित्रमा देखाउँछौँ त्यो हामी दुइटै हेर्नेछौँ है। म पहिला मेटिहालौँ। हेर्नुहोस् त, अब हामीले असल तरिकाले सिकिरहेका छौँ, हामी सबैजनाले ध्यान दिएर नै हेरौँ। अब हेर्नुहोस्, अब फेरि अर्को भेनचित्र बनाए, अब अलग्गिएकोबाट हामी सिक्नेछौँ। अब यो एक्स भयो, यो वाइ भयो, यस्तो भेन डायग्राम दिएको छ र मेम्बरहरू दिएको छ। अब ए बी, अब यसमा सी डी अनि यसमा E F G यसरी दिएको छ। अब यो अवस्थामा हामीले एक्स र वाई का मेम्बरहरू र युनिभर्सल सेट कसरी हामीले लेख्ने, कसरी पत्ता लगाउने त्यो हामी हेर्छौँ है। त हामी यो अवस्थामा लेख्छौँ कि एक्स is equal to, यो एक्स हो है, एक्स is equal to लेख्छौँ A B, A comma B, यो भयो ए। अनि वाई हेर्नुहोस्, वाई is equal to हामी लेख्छौँ C B, C comma D, यो भयो एक्स र वाई अलग दिएको छ, यिनीहरूको बिचमा कुनै साझा छैन है, कमन छैन। अब यस्तै गरी युनिभर्सल सेट you अब लेखौँ, U universal set U is equal to के हुन्छ हाम्रो, अब यो एक्स र वाई को सदस्यहरू पहिला लिउँ, A B C D, A comma B comma C comma D comma A comma B comma C comma D comma आयो। अब आयो बाँकी छ ई कमा एफ कमा जी, हाम्रो ई भयो युनिभर्सल सेट you. त हाम्रो यो अलग्गिएको अवस्थामा यस्तो मतलब यस्तो भेनचित्र दिएको अवस्थामा हामीले यसरी समूहहरूको सदस्यहरू यसरी हामी समूहहरू निर्माण गर्न सक्छौँ। र यो चित्रबाट अब एक्स र वाई बीचको सम्बन्ध कस्तो छ भनेर सोध्यो भने त्यसो अवस्था हामी लेख्न सक्छौँ कि एक्स र वाई अलग्गिएका समूह हुन् भनेर हामी यसरी हामीले यिनीहरूलाई लेख्न सक्छौँ, किनभने एक्स र वाई अलग्गिएका हुन्। त यो भेनचित्रबाट हामी यसरी समूहहरू निर्माण गर्न सक्छौँ, एक्स वाई अनि युनिभर्सल सेट यसरी हामी निर्माण गर्न सक्छौँ। अब एउटा भयो भेनचित्रबाट। अब हामीले यस्तो अवस्था सूचीबद्ध रूपमा जुन दिएको अवस्था छ त्यो अवस्थाबाट फेरि पनि हामीले यसरी भेनचित्रमा भर्न हामी सिक्छौँ है। पहिला यो मेटौँ। अब हाम्रो म एउटा उदाहरणसहित म तिमीहरूलाई स्पष्ट गर्छु है, प्रष्ट बनाउँछु, ध्यान दिएर हेर्नुहोस्। अब यहाँ दिएको छ universal set U is equal to A E I O U, यो युनिभर्सल सेट you हो। अब त्यसपछि अब मानौ C is equal to A E दिएको छ अनि D is equal to I दिएको छ है, यस्तो अवस्था दिएको छ भने अब यसलाई भेनचित्रद्वारा देखाऊ भनेपछि हामीले के गर्छौँ भनेपछि भेनचित्र हामी बनाउँछौँ, भेनचित्र हामी यहाँ बनाउँछौँ यसरी यसरी बनाउँछौँ। अब सी र डी हेर्छौँ पहिला। अब सी र डीमा साझा छ कि छैन? अब साझा छैन, यिनीहरू अलग अलग बसिरहेका छन् भने यिनीहरूलाई एउटैमा चिप्काउनु भएन, यिनीहरूलाई अलग अलग गरिदिनु पर्यो, यसरी अलग अलग बनाउनु पर्यो। यिनीहरूको बटवारा भइसकेको छ, यिनीहरू अलग अलग भइसकेका छन्, यिनीहरूमा कुनै पनि चिजको कुनै पनि सम्पत्तिको साझेदारी छैन, लेनदेन छैन। यिनीहरू त एक्लै बस म एक्लै बस्छु भनेर यिनीहरूले अलग अलग भइसकेका छन्। त अब सीमा हेर्नुहोस्, ए र ई छ, त ए ई यो सी समूह भयो। अनि त्यसपछि डीमा हेर्नुहोस्, डीमा के छ, एउटै छ, आई मात्र। त अब यो सी को ए भयो, डी को आई भयो, यसरी हामीले सी र डी को मेम्बरहरू राख्न सक्छौँ। अब बाँकी युनिभर्सल सेटको बाँकी कुन छ त्यो हेर्न सक्छौँ। अब यहाँ ए आइसक्यो, यो ए आइसक्यो है, यो ई आइसक्यो है, यो आई आइसकेको छ, म इन्डिकेट गरिहालेँ, ए ई आई आइसकेको छ। अब बाँकी कुन बच्छ त, ओ र यु, यो ओ र यु यसरी हामीले यसरी बाहिरको भागमा हामी राख्न सक्छौँ। त यो यस्तो सूचीबद्ध रूपमा दिएको अवस्थामा भेनचित्र बनाउनु भन्दाखेरि हामी यसरी बनाउन सक्छौँ। र यिनीहरूको सम्बन्ध सोध्यो भने सी र डी के हुन् त अलग्गिएका समूह हुन्, सी र डी के हुन् त अलग्गिएका समूहहरू हुन्। यसरी हामीले अलग्गिएका र खप्टिएका भेनचित्रहरूद्वारा हामीले थाहा पाउन सक्छौँ। र अलग्गिएको अवस्थामा कस्तो भेनचित्र बनाउने अनि खप्टिएको अवस्थामा कस्तो भेनचित्र बनाउने र त्यसबाट समूहहरू र युनिभर्सल सेट हामीले कसरी निर्माण गर्ने त्यसको बारेमा आज हामी सिकिहाल्यौँ। त मलाई विश्वास छ कि तपाईहरूलाई यो आजको यो भेनचित्रको बारेमा जुन बनाइएको यो भिडियो एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो होला। र मन पर्यो भने तपाईहरूले मेरो यो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस्, ताकि आउँदा दिनमा मैले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू जब अपलोड गर्छु तब तपाईहरूले त्यो भिडियो असल तरिकाले हेर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।